प्रमुख दलका नेताहरूले इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी गरेका छन्। वर्तमान सरकार गठन भएको 2 वर्ष पूरा भएको सन्दर्भमा प्रतिक्रिया दिँदै नेताहरूले सरकारको घोषणा र कार्य प्रगति पूर्ण रूपमा असफल रहेको बताएका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले काम गरेर देखाउने राम्रो अवसर गुमाएको टिप्पणी गरे।
उहाँहरूले अवसर गुमाउनु भयो अथवा राम्रो अवसर उहाँहरूलाई प्राप्त भएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछिको पहिलो पूर्ण बहुमत मात्रै होइन, दुई तिहाई बहुमत नजिकको सरकारले धेरै संरचनात्मक परिवर्तनका कामहरू राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक।
कंग्रेस नेता प्रकाशमान सिंहले सरकारले बजेट खर्चको गति बढ्न नसक्नु र ठूला भ्रष्टाचारका काण्डमा संलग्न दोषी पत्ता लगाउन नसक्नु सरकारको कमजोरी भएको बताए।
यो चाहिँ कस्तो भन्दाखेरि बजेटको चाहिँ मुस्किलले चाहिँ इन टोटल 26% भन्दा बढी चाहिँ खर्च गर्न नसकेको। विकास खर्चको चाहिँ कस्तो भन्दाखेरि 14-15% मात्रै मुस्किलले चाहिँ गरिरहेको।
राजपाका संयोजक महेन्द्र राय यादवले सत्तारूढ दल नेकपा नै असन्तुष्ट रहेको बेला सरकारको कामले आफूहरू सन्तुष्टि हुने प्रश्नै नभएको बताए।
को 2 वर्षको कार्यक्रम जुन जनतालाई घोषणापत्रमा दिएका वचनहरू त्यो आधारमा पाउनुभएको मतको अनुसार उहाँको स्वयं पार्टीबाट यसको चाहिँ छलफलमा कार्यक्रम चाहिँ सफल हुन सकेन, असफल रह्यो।
उता मन्त्रीहरूले भने सरकारले 2 वर्षमा असाधारण काम गरेको दावी गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारले इतिहासमै कसैले गर्न नसकेको काम गरेकी दावी गरिन्।
सरकारले यो 2 वर्षे कार्यकालमा विभिन्न खालका व्यथितिहरूलाई चिर्दै जुन खालको असाधारण उपलब्धि प्राप्त गर्ने गरी आफू अगाडि बढिरहेछ, यसलाई ऐतिहासिक भन्नुपर्ने हुन्छ।
उनले केही कामको परिणाम देखिएको र केहीको परिणाम देखिन समय लाग्ने भन्दै सरकारको कार्यशैलीको बचाउ समेत गरिन्।